एक समयको कुरा हो, एउटा सहरमा तीनजना एकदमै अधर्मी पुरुषहरू बस्थे। उनीहरू दिनहुँ मदिरा पिउँथे, जुवा खेल्थे, झगडा गर्थे र पापमय जीवन बिताउँथे। एक दिनको कुरा हो, जब उनीहरू एउटा मदिरा पसलमा बसेर रमाइलो गरिरहेका थिए, तब एउटा मानिसले खबर ल्यायो कि नजिकैको गाउँमा एकजना मित्रको मृत्यु भएको छ। उनीहरू कसरी मरे? ती तीनजनालाई जिज्ञासा जाग्यो। मृत्यु भन्ने एउटा रहस्यमय शक्ति छ, त्यो मानिसले भन्यो। उनी नै गाउँका धेरै मानिसलाई लिइरहेकी छिन्। त्यो मानिसले यस्तो भनेपछि ती तीनजना पुरुषहरू एकदमै रिसाए। मदिराले झन उनीहरूलाई साहसी बनायो। हामी त्यही मृत्यु खोज्न जान्छौँ, हामी मृत्यु खोज्न जाँदैछौँ, उनीहरू कराउन थाले। हामीले मृत्युलाई मारेर बदला लिनेछौँ, चिच्याउँदै उनीहरूले यस्तो भनिरहेका थिए। अब तिनैजना मिलेर मृत्यु खोज्न हिँडे। केही पर पुगेपछि उनीहरूले बाटोमा एकजना बुढो मानिसलाई भेटे। ती बुढो मानिस निकै थकित देखिन्थे। हामी मृत्यु खोज्दैछौँ, के तिमीले थाहा पाएका छौ ऊ कहाँ भेटिन्छ भनेर? उनीहरूले वृद्ध मानिसलाई सोधेका थिए। तर बुढाले मुस्कुराउँदै भने, यदि तिमीहरूले मृत्यु खोज्दैछौ भने त्यो ठुलो रुखको फेदनिर जाऊ, तिमीहरूले उसलाई अवश्य भेट्नेछौ। उनीहरू हतारिँदै त्यहाँ पुगे, तर त्यहाँ मृत्यु नभएर एउटा ठुलो सुनको थुप्रो थियो। ती तीनजनै आश्चर्यचकित भए। हामी त धनी भयौँ, एउटाले भन्यो। हो, तर यदि हामीले यो सुन लिएर सहर गयौँ भने मानिसहरूले हामीलाई चोर ठान्नेछन्, अर्कोले भन्यो। त्यसैले हेर, रात पर्खनुपर्छ, हामीमध्ये एकजना मात्र सहर जानुपर्छ र खाना ल्याउनुपर्छ, अरू यहाँ सुनको रक्षा गर्छौँ, तेस्रोले भन्यो। सबैजना एक आपसमा सहमत भए। तीमध्ये सबैभन्दा कान्छो व्यक्ति चाहिँ सहरतिर लाग्यो। अनि दुईजना ती मदिरा पिएका व्यक्तिहरू त्यही सुनसँगै बसिरहे। तर ती दुईजनाले एक आपसमा छलफल गर्न थाले। यदि हामीले त्यो कान्छो चाहिँलाई मारिदियौँ भने सुन हामी दुईटाले मात्र बाँड्न सक्नेछौँ। ठिक छ, हामीले उसलाई फर्कनासाथ मारिदिउँ त्यसो भए। एकअर्काको सहमति यो कुरामा पनि जुट्यो। अब त्यो सबैभन्दा कान्छो सहर गएको, खाना लिन गएको कान्छोलाई पनि उता लोभ लागिसकेको थियो। उसले पनि मनमा नै सोचेको थियो कि यदि दुईजनै मरे भने सबै सुन त मेरै हुनेछ। त्यसपछि त्यो खाना लिन गएको ऊ बजारमा खाना मात्रै किनेन, एउटा विष पनि किन्यो। उसले त्यो खाना राखेको दुईवटा भाँडोमा विष पनि मिसाइदियो, तर आफ्नो लागि खाना राखेको भाँडोमा भने उसले विष मिसाएन। त्यो कान्छो मानिस फर्कियो, ती दुईजना मानिसहरू भएको ठाउँमा फर्कियो। ती दुईजनाले उसलाई भुइँमा खाना राखिसकेपछि समाते र कुटपिट गरेर त्यहीँ मारिदिइहाले। उनीहरूले त्यसलाई मारिदिए। उनीहरू खुसी भए, अब त हामी दुईजनाले नै सबै सुन राख्न सक्छौँ। त्यसपछि ती दुईजना मानिसहरू आरामले बसे र कान्छो मानिसले ल्याएको त्यो खाना खान थाले। केही क्षणमै तिनीहरू पीडाले चिच्याउन थाले। के भयो, यस्तो के भयो? एउटाले करायो। मेरो पेट जलिरहेछ, अर्कोले भन्यो। त्यो कान्छो चाहिँ व्यक्तिले हालेको विषले तिनीहरू मरिरहेका थिए। केही मिनटमै ती दुईजना पनि मरे र अन्ततः त्यो सुन त्यहीँ रह्यो। त्यो वृद्धले भनेको कुरा अन्त्यमा सत्य साबित हुन पुग्यो। त्यो रुखमुनि मृत्यु छ भनेको कुरा। यसरी यो कथा यहीँ सकिन्छ। यो कथाले देखाउँछ कि लोभ अन्ततः हामीलाई विनाशतर्फ नै लैजान्छ। धनको मोहले मानिसलाई अन्धो बनाउँछ र अन्त्यमा मानिसहरू आफ्नै धोका तथा स्वार्थको कारणले नष्ट हुन्छन्।